टिकट नि महँगो हुन्छ। अनि आज चाहिँ म चाँडै आएको नि त, त्यही भएर यसो कफी खाएर। गाइज आज पनि अब ढिलै भयो होइन कामबाट हिँड्दाखेरि। गाइज आज पनि अब म बिहानै उठेर काममा हिँडेको। आज चाहिँ अलि चाँडो हो, 5:30 भयो बल्ल। अहिले चाहिँ म जाँदैछु। 5:39 39मा छ मेरो ट्रेन चाहिँ। अहिले चाहिँ 5:25 जति भयो, 5 मिनट जति भइसक्यो म हिँडेको चाहिँ। अब 10 मिनटमा पुग्छु। आज चाहिँ अलि चाँडै भएर होला नि त अस्तिभन्दा, हल्का कुहिरोहरू लगाइरहेछ, चिसो नि अलिकति बढी छ अस्तिभन्दा। म चाहिँ अब स्टेसन आइसकेँ। म स्टेसन आएर ट्रेन कुर्दैछु। अब 39 भनेपछि अब 2-4 मिनटमा आउँछ। गाइज म चाहिँ अहिले ट्रेन चढिसकेँ, अब लगभग आधी घन्टामा पुग्छु। अहिले चाहिँ अँधेरो छ, बाहिर केही देखिँदैन। स्टेसनमा झरिसकेँ। अब चाहिँ म जाने उता पारिपट्टि हो, यहाँ तलबाट। त्यताबाट यता। अनि आज चाहिँ स्क्यान गर्नु परेन, शनिबार र आइतबार चाहिँ खासै मान्छे हिँड्दैनन् कि, बिदा हो नि त। अनि त्यही भएर चाहिँ सायद त्यही भएर हो कि चाँडो भएर हो नि। अब चाहिँ म काममा जान्छु, एकछिनमा पुग्छु 5 मिनट जतिमा। आज चाहिँ म चाँडै आएको नि त, त्यही भएर यसो कफी खाएर जानु पऱ्यो भनेर। चाहिँ यहाँ काम गर्ने स्टाफहरूको लागि फ्री भेन्ड हो कि भइसक्यो होला। अब चाहिँ एकछिन यहाँ कफी खाएर एकछिन बसेर अनि बल्ल काममा जाने। गाइज आज पनि अब ढिलै भयो होइन कामबाट हिँड्दाखेरि, साँझ परिसकेछ। अब चाहिँ रुममा जानु पर्यो। ट्रेन चाहिँ अलि 5 मिनट ढिलो भएछ, एउटा छुटिसकेछ, अर्को चाहिँ कति 20 मिनट पछाडिको थियो के अरे। अब गएर ट्रेन कुर्नु पऱ्यो एकछिन 5-10 मिनट, त्यसपछि फेरि अनि रुममा जान्छु म। 8:33मा रहेछ, अहिले चाहिँ 18 भयो, भनेपछि अझै 15 मिनट कुर्नु पऱ्यो। कोही छैन स्टेसनमा अहिले चाहिँ, अन्त अब ट्रेन छुट्ने बेला नभएर नि होला। अनि आज सन्डे सटेरडे चाहिँ अलि कमै हुन्छन् कि मान्छेहरू हिँड्ने चाहिँ, अरू दिन चाहिँ काममा भएर अलि बढी नै हुन्छ, टिकट नि महँगो हुन्छ। अनि आज चाहिँ अरू दिनको कम्पेयरमा अलिकति सस्तो नै हुन्छ। 33मा छ। म ट्रेन चढिसकेँ, अब आधी घन्टामा म स्टेसन पुग्छु। अहिले चाहिँ म स्टेसनमा झरेर अब रुमतिर जाँदैछु। अब 10-15 मिनटमा चाहिँ म रुममा पुग्छु। आजलाई चाहिँ यति नै है।